नाउँमा सबैलाई जय मसीह। आज मेरो जीवन गवाई यो पेजमा यसरी अनलाइन आउनु पाउँदा एकदमै खुसी लागेको छ। विशेष म आज तपाईहरूलाई मेरो आफ्नो जीवन गवाई बताउन अथवा सेयर गर्न गइरहेको छु। मेरो नाम हो अमित बिजवेल। मेरो घर इन्डियाको दार्जिलिङको मिरिक भन्ने ठाउँमा र मेरो जन्मस्थान चाहिँ इलामको फिक्कल भन्ने ठाउँमा मेरो आमाको घरमा म जन्मेको हुँ। विशेष प्रभु येशू ख्रिस्टलाई कसरी विश्वास गर्ने भन्ने कुरा तपाईँहरूलाई बताउनुभन्दा अगाडि मेरो जीवनको केही कुराहरू म तपाईँलाई बताउन गइरहेको छु। मेरो जन्म 1988मा इलाममा भएको हो, 40 दिन स्ट्राइकमा। अहिले म 32 वर्ष पुगेँ। अनि विशेष त्यो 40 दिन स्ट्राइकमा जन्मिएपछि मेरो परिवार मिरिकमा सबैजना, मेरो बाजेदेखि नै लिएर सबैजना एकदमै धार्मिक प्रवृत्तिको थिए। अनि धार्मिक प्रवृत्तिका भएको कारणले गर्दाखेरि चाहिँ सानैदेखि पूजापाठ गर्ने अनि सानैदेखि उहाँहरूले पब्लिक पूजाहरू लाउने इत्यादि कुराहरू उहाँहरूले गर्नुहुन्थ्यो। अनि त्यस्तै हुँदै गर्दाखेरि मेरो जीवनमा पनि त्यस्तै कुराहरू भयो। अनि मैले पनि 2003देखि चाहिँ सबै कुरा मासु मांस इत्यादि सबै कुराहरूलाई त्यागेर चाहिँ म साई सेवा सङ्गठन अथवा साई धर्मकोमा म गएँ र एकदमै त्यहाँनिर एकदमै लीन भएर चाहिँ त्यो धर्ममा तपाईँको भजन गाउने अनि मान्छेहरूलाई प्रचार गर्ने अनि वेद पाठ गर्ने अनि तपाईँको यस्ता धेरै कुराहरू मैले मेरो जीवनमा गरेँ। अनि जब मासु मांस यी सबै कुराहरू त्यागिसकेपछि चाहिँ अनि त्यागिसकेपछि त्यहाँबाट एकदमै राति 4 बजी राति बिहानको फेरि उठेर चाहिँ सूर्यलाई पानी चढाउने अनि 21 पल्ट ओमकारम गर्ने, ज्योति ध्यान बस्ने अनि वेद पाठ गर्ने इत्यादि धेरै कुराहरू यस्ता मैले मेरो जीवनमा गरेँ। अनि जब जब गाउँमा पूजा लगाइन्थ्यो, पूजा लगाउँदाखेरि के भन्छ तपाईँको पण्डितलाई चाहिँ बोलाइन्थेन। अनि पण्डितको सट्टामा चाहिँ म आफै गएर चाहिँ म वेद पाठ गर्ने गर्थेँ, 108 मन्त्र। अनि त्यो यो फलफुलको त्यो रुखहरूको सुक्खा त्यो दाउरालाई चाहिँ तपाईँको 29वटा दाउरा यसरी राखेर यसरी रेखीहरू बाँधेर अनि वेद पाठ गर्ने गर्थेँ। अनि किन म वेद पाठ गर्थेँ भन्दा चाहिँ सबैले मलाई भन्थ्यो, तिमी मासु मांस पनि खाँदैनौ अनि तिमी एकदमै असल व्यक्ति छौ, तिमीले कसैलाई चोर्दैनौ, ढाँट्दैनौ, कसैलाई नराम्रो भन्दैनौ, अनि त्यो भएको कारणले गर्दा चाहिँ तिमी असल भएको कारणले गर्दाखेरि चाहिँ तिमीले चाहिँ यो वेद पाठ गर्नुपर्छ अनि पूजा तिमीले नै चलाउनुपर्छ, गर्नुपर्छ भन्ने कुराहरू हुन्थ्यो। अनि त्यहाँनिर के मान्थ्यो भन्दाखेरि चाहिँ पण्डितलाई दिने पैसा चाहिँ हामी बरुभन्दा हामी आफै वेद पाठ गरौँ अनि त्यो पैसाले चाहिँ असहायहरूलाई दिउँ भन्ने यस्ता कुराहरू गरिन्थ्यो। त्यही भएको कारणले गर्दाखेरि चाहिँ म त्यहाँनिर एज अ पण्डिताईको कुरा चाहिँ त्यहाँनिर म गर्थेँ। तर कुरा के थियो भन्दाखेरि चाहिँ ती सबै कुराहरू गर्दा पनि मेरो हृदयमा चाहिँ शान्ति भन्ने कुराहरू थिएन। जब एउटा समय आयो, त्यो समय आउँदाखेरि चाहिँ मानिसहरूले देख्दाखेरि मलाई एकदमै धर्मी देखिन्थ्यो, तर वास्तविकमा म धर्मी थिइनँ रहेछु। अनि म इभन तपाईँको कालो लुगा नलाउने, अनि तपाईँको कालो लुगा चाहिँ किन लाउँथिनँ भन्दाखेरि चाहिँ कालो लुगामा चाहिँ ग्रह लुगा चाहिँ राम्रो होइन भनेर म कालो लुगा पनि लाउँथिनँ। अनि हरेक दिनको जुन चाहिँ राहुकाल हुन्थ्यो अनि त्यो राहुकाललाई बार्थेँ, जस्तै सोमबार 7:30देखि 9 बजीसम्म, मङ्गलबार 10 बजीदेखि 12 बजीसम्म, यस्ता त्यो राहुकालहरू हुन्थ्यो। त्यो राहुकालमा म हिँड्ने गर्थिनँ। अनि त्यो समयमा मैले अमिलो कुरा पनि खान्थिनँ। अमिलो कुरा चाहिँ के भनिन्थ्यो भन्दाखेरि चाहिँ अमिलो कुरा चाहिँ छिताकी पाताकी हो, तपाईँको छिताकी पाताकी भएको कारणले गर्दा चाहिँ यो खानु हुँदैन। छिताकी पाताकी भनेको के हो त भन्दाखेरि चाहिँ चेली माइती बिग्रेर चाहिँ सराप दिएको भन्ने कुरा थियो, त्यही भएर अमिलो भएको भन्ने कुरा गरिन्थ्यो। त्यो भएको कारणले गर्दा चाहिँ मैले अमिलो खान्थिनँ अनि प्याकेटको कुराहरू जति पनि हुन्छ ती सबै कुराहरू म खान्थिनँ। अनि मासु मांसदेखि लिएर सबै कुरा मैले एकदमै त्यागेको थिएँ। एकदमै म लीन भएर मेरो निधारमा जहिले पनि सेतो टिका हुन्थ्यो। अनि इभन मेरो वालेटतिर, मेरो गोजीतिर अनि पनि त्यो टिका भइ नै बस्थ्यो। अनि मेरो कोठा चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ घरमा मेरो कोठा चाहिँ कस्तो थियो भन्दा चाहिँ झट्टै मान्छेले पस्दाखेरि चाहिँ त्यो कोठा होइन, त्यो चाहिँ मन्दिर हो भन्ने खालको जस्तो देखिन्थ्यो। अनि त्यहाँनिर चाहिँ जहिले पनि मखमख बास्ना, यो धुपहरूको होइन, यो विभूति त्यो टिकाहरूको बास्ना आइरहेको हुन्थ्यो। अनि यस्ता धेरै कुराहरू मैले मेरो जीवनमा गरेँ, तर पनि जुन चाहिँ एउटा पाउने कुरा चाहिँ मैले पाएको थिइनँ रहेछु भन्ने कुरा म अहिले थाहा गर्छु। अनि यस्तो एउटा यस्तो समय आयो। अनि समय आउँदाखेरि चाहिँ म कलेज पढिरहेको थिएँ। कलेज पढ्दाखेरि चाहिँ के भयो, मेरो 2011 को कुरा हो। कलेज पढ्दै गर्दाखेरि चाहिँ मलाई के भयो भन्दाखेरि चाहिँ एउटा लोधरेपन लाग्यो मेरो जीवनमा। अनि लोधरेपन चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ सायद तपाईँहरूले एउटा हिन्दी फिल्म हेर्नु भएको छ होला, माफ गर्नु होला मैले फिल्मको कुरा गर्दैछु, तर यो उदाहरणको निम्ति होइन, किनभनेदेखिलाई चाहिँ कतिवटा फिल्महरूले हामीलाई इन्फर्मेसन राम्रो दिन्छ। अनि एउटा त्यहाँनिर तपाईँले एउटा हिन्दी फिल्म अक्षय कुमारको फिल्म हेर्नु भएको छ होला सायद, खट्टा मिठा भन्ने फिल्म। अनि त्यो सचिन टिचकुलेको रोल गरेको छ त्यहाँनिर उसले, त्यो अक्षय कुमारले। अनि त्यो फिल्ममा जस्तो जीवन त्यो मान्छेको छ, केही गर्दा पनि बिग्रिहाल्ने, यता गऱ्यो बिग्रिने, उता गऱ्यो बिग्रिने। अनि त्यस्तै मेरो जीवन पनि थियो, एकदमै लोदरे जीवन। अनि तपाईँको जे छुए त्यही बिग्रिने, अनि जसलाई अरूले के गर्छ मेरो टाउकोमा आउने, अरूले नराम्रो काम गर्छ मेरो टाउकोमा आउने, अनि अरूले काम बिगार्छ मेरो दोष चाहिँ म माथि आउने, अनि मैले जे छुएँ त्यही बिग्रिने। अनि यस्तो लोदरेपन मेरो जीवनमा भएको थियो। अनि मैले जे गरेँ त्यही बिग्रिने समय आएको थियो। अनि मलाई धेरै त्यस्तो प्रश्न आउँथ्यो। अनि प्रश्न आउँदाखेरि चाहिँ मैले पुजेको ईश्वर जो सत्य साई बाबा हुनुहुन्छ, अनि उहाँलाई मैले यस्तो पुजेको छु, किन होला मलाई मेरो जीवनमा यस्तो दुःख हुँदैछ, मलाई यति बिघ्न किन कष्ट हुँदैछ, हे स्वामी मलाई निकाल्नुहोस् भनेर मैले भन्थेँ। अनि यो दुःखबाट मलाई निकालिदिनुहोस् भनेर मैले उहाँलाई भन्थेँ, तर दुःख त निक्लिन्थेन, अझै बढ्दै जान्थ्यो। अनि अर्को कुरा चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ तपाईँको मैले के सोच्थेँ भन्दाखेरि चाहिँ न मैले आज कसैलाई ढाँटेको छु, न कसैलाई ठगेको छु, न कसैलाई छलेको छु, न म झुटो बोल्छु, न मैले कसैलाई नराम्रो सोचेको छु, मेरो जीवनमा किन यस्तो हुँदैछ भन्ने मेरोमा प्रश्न आउँथ्यो होइन। अनि मैले तपाईँको हिन्दू धर्म अनुसार जतिवटा ईश्वरहरू हुन्छ मैले सबै पुजेँ। सोमबार शिवको, मङ्गलबार गणेशको, बुधबार, बिहिबार, शुक्रबार यसरी गर्दै शनिबार शनिको इत्यादि यसरी पुज्दै गर्थेँ, बिहिबार गुरुको। अनि यस्ता यस्ता धेरै कुराहरू मैले पुज्थेँ, किनभने सर्वधर्म भनेर भनिन्थ्यो, सबै धर्महरू चाहिँ एउटै हो भनेर भनिन्थ्यो। तर जब मैले सबै ईश्वरहरूलाई पुजेँ, अनि सबै ईश्वरलाई पुज्दाखेरि चाहिँ म भित्र जुन चाहिँ एउटा दुःख थियो, म भित्र एउटा अशान्ति थियो, त्यो अशान्तिबाट निकाल्ने त्यस्तो कुनै मैले माध्यम पाइनँ, निक्लिने त्यस्तो कुनै माध्यम पाइनँ। मैले भयभरको ईश्वर सबै ईश्वरहरूलाई पुजेँ। मेरो जिन्दगीमा जब लोदरेपन सुरु भयो, यताबाट दुःख आउने, उताबाट कष्ट आउने, अनि हरेक दिन मेरो जीवनमा नयाँ नयाँ कुरा त्यस्तो दुःख कष्टहरू थपिँदै जान्थ्यो। अनि त्यो दुःख कष्टहरू थपिँदै जाँदाखेरि चाहिँ मेरो जीवनमा म बिस्तारैसँगले डिप्रेसन जस्तो भएको रहेछु अहिले बुझ्दाखेरि। अनि डिप्रेसनमा म गइसकेको थिएँ। अनि गइसक्दाखेरि चाहिँ तपाईँको के हुन्थ्यो भन्दाखेरि चाहिँ मलाई चाहिँ तपाईँको दिन चाहिँ राम्रै बित्थ्यो, तर रात परेपछि मेरो कोठामा पसेपछि चाहिँ झ्याप्पै मलाई छोप्थ्यो। अनि झ्याप्पै छोपिसकेपछि मेरो दिमागमा खालि नेगेटिभ कुरा मात्रै आउने। अनि मैले भएभरको ईश्वरहरू जति पनि छ ती सबै ईश्वरहरूलाई मैले पुजेँ होइन। यो मेरो यो के भन्छ, मैले यो गोजीबाट कुरा गरेको होइन, यो एकदमै सत्य कुरा हो होइन। तपाईँले मेरो गाउँमा, मेरो घर गाउँमा इत्यादि सबै मानिसहरूलाई तपाईँले सोध्न पनि सक्नुहुन्छ म कस्तो मान्छे हो भनेर, कस्तो मान्छे थिएँ भनेर, र अहिले कस्तो छु भन्ने कुराहरू। अनि यी सबै कुराहरू भएभरको ईश्वरहरू मैले पुजेँ। इभन म नागको पूजा पनि गरेको, नागको पूजा जहाँनिर तपाईँको त्यो गोबरलाई यसरी गरेर चाहिँ त्यसलाई यसरी प्याला बनाएर चाहिँ कचौरा जस्तो बनाएर त्यहाँनिर काँचो दुध हालेर पूजा गर्ने मान्छे, अनि कुललाई पुज्ने मान्छे, अनि तपाईँको जस्तै त्यहाँबाट अरू कुराहरू के छ भन्दाखेरि चाहिँ इत्यादि सबै कुरा भएभरको जे जे कुराहरू हुन्छ सबै कुराहरू पुजेको हो मैले। तर पुज्दा पुज्दै पनि मेरो जीवनमा जुन चाहिँ भित्र त्यो अशान्ति थियो, म भित्र त्यो वज्रपात म माथि खसेको थियो, नराम्रो दोषारोपण, नराम्रो कुराहरू मेरो जीवनमा भइरहेको थियो। कसले काम बिगार्छ, म माथि दोषारोपण भएको थियो। म एकदमै नराम्रो लोदरे मान्छे थिएँ। मेरो साथीहरूले स्वयं मलाई भन्थ्यो, सँगै मिल्ने साथीहरू भन्थ्यो, साथी तिमी साह्रै लोदरे छौ हो, तिमीले गर्दा मेरो कामै बनिएन भनेर भन्ने कुराहरू हुन्थ्यो। अनि त्यो समय यस्तो समय थियो, अब ऊ परबाट गाडी आउँदैछ, अब फल्ना ठाउँमा जाने गाडी सर्रै आउँदैछ भनेदेखिलाई चाहिँ त्यो दिन चाहिँ म त्यहाँ गाडी पर्खिरहेको छु, अब त्यो म त्यो ठाउँमा जानु छ, गाडी आउँदैछ परबाट भनेपछि त्यो गाडी चाहिँ त्यहीँ आएर चाहिँ आज चाहिँ उता जाँदैन है भनेर भन्थ्यो कि, त्यस्तो खालको लोदरे। अनि म मेरो साथीहरूसँग म उनीहरूको कामको लागि त्यो सरकारी अफिसतिर जान्थेँ, उनीहरूको केही काम हुन्थ्यो, त्यो म साथी जान्थेँ। अनि उनीहरूको काम बनिन्थेन, अनि मलाई भन्थ्यो, साथी तिमी साह्रै अवासी छौ, तिमी साह्रै लोदरे छौ, तिमी भएर मेरो कामै बनिएन भन्ने कुरा हुन्थ्यो। मेरो हृदयमा धेरै दुःख लाग्थ्यो, मेरो हृदयमा धेरै चोट हुन्थ्यो। अनि त्यतिखेर म प्रश्न गर्थेँ मैले पुज्ने ईश्वरहरूमा, म माथि किन यस्तो हुँदैछ, मलाई किन यस्तो हुँदैछ भन्ने कुराहरू म प्रश्न गर्थेँ। अनि कति म पुज्थेँ, तर मेरो जीवनमा शान्ति भन्ने कुराहरू भएन। तर त्यतिखेर त्यो समयमा सबै ईश्वरहरू पुज्दाखेरि त्यहाँनिर त्यो समयमा चाहिँ निर्मल बाबा भन्ने थियो एकजना, एकदमै फेमस हुनुहुन्थ्यो। अनि उहाँलाई पनि मैले पुजेँ होइन। अनि उहाँको त्यो टिभीमा प्रोग्रामहरू आउँथ्यो, अनि मान्छेहरूको के के राम्रो कुराहरू भएको, मान्छेहरू फलिफाप भएको, मान्छेले यो पाएको त्यो पाएको भन्ने कुराहरू हुन्थ्यो। तर त्यो कुरा पनि मैले उहाँलाई पनि पुजेँ, तर मेरो जीवनमा केही पनि भएन। अनि त्यो त्यतिखेर चाहिँ के हुन्थ्यो भन्दा चाहिँ अब प्रभु येशू ख्रिस्ट चाहिँ अब मलाई के सोच्थ्यो भन्दाखेरि चाहिँ प्रभु येशू ख्रिस्ट चाहिँ विदेशीहरूले मान्ने भगवान् हो, ईश्वर हो, हाम्रो चाहिँ होइन। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब उसमा त्यति साह्रो विश्वास मेरो थिएन। अनि जब साई धर्ममा चाहिँ के भनिन्थ्यो भन्दा चाहिँ सर्वधर्म, सबै धर्महरू एउटै हो भनेर भनिन्थ्यो। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ 25 डिसेम्बरको दिन चाहिँ हामी बिहानै क्यान्डल बोकेर चाहिँ त्यो सर्वधर्म भजन गाउँदै हामी हिँड्थ्यौँ। येशूलाई पनि पुज्ने हो, तर त्यस्तो रूपमा चाहिँ होइन। अनि त्यो गहिरो कुरा चाहिँ थिएन। तर के थियो भन्दाखेरि चाहिँ मेरो आफ्नै जीवनमा पनि मैले चाहिँ येशू ख्रिस्टलाई चाहिँ मलाई मन पर्थ्यो होइन, तर येशू ख्रिस्टलाई पुज्ने मान्छेहरू अब जस्तै प्रचार गर्ने मान्छेहरूलाई चाहिँ पटक्कै मन पर्थेन। अनि म के भन्थेँ भन्दा चाहिँ यिनीहरू चाहिँ दुईवटा कुराले मलाई किन मन पर्थेन। एउटा कुरा चाहिँ तपाईँको यो क्रिस्चियनहरूले चाहिँ प्रचार गर्दै हिँड्छ होइन, प्रचार गर्दै हिँड्छ, अब हामी त हिन्दू छौँ, हामीले त प्रचार गर्दैनौँ त भन्ने खालको कुरा मलाई लाग्थ्यो। यिनीहरू किन चाहिँ यति साह्रो प्रचार गर्दै हिँड्छ, येशूको प्रचार गर्दै हिँड्छ भन्ने मलाई साह्रै त्यसमा उयो हुन्थ्यो। अनि अर्को कुरा चाहिँ के लाग्थ्यो भन्दा चाहिँ यिनीहरू चाहिँ भजन गाउँछ, गिटार बजाउँदै भजन गाउँछ, अनि भजन गाइसकेपछि मासु भात खान्छ। अनि त्यो चाहिँ मलाई पटक्कै मन पर्दैन, किनभने आफूले केही पनि मासु मांस केही पनि खान्थिनँ। त्यो भएको कारणले गर्दा चाहिँ मलाई पटक्कै मनै पर्थेन। प्रभु येशू मन पर्थ्यो, तर प्रभु येशूलाई पछ्याउने मानिसहरूले मन पर्थेन। अनि कतिचोटि त्यस्तो डिस्कस पनि हुन्थ्यो कतिजना मानिसहरूसँग, सुसमाचार सुनाउने अनि मानिसहरूसँग पनि। अनि यस्ता धेरै कुराहरू मेरो जीवनमा भयो। अनि जब यो कुराहरू बित्दै जाँदा बित्दै जाँदा बित्दै जाँदा जब मैले भयभरको ईश्वरहरू सबै पुजिसक्दाखेरि चाहिँ मेरो जीवनमा त्यस्तो केही पनि भएन। अनि त्यो नहुँदाखेरि चाहिँ एउटा बहिनीसँग मेरो भेट भयो। अनि त्यो बहिनीले मलाई भन्यो, हाम्रो गाउँदेखि माथिल्लो गाउँको बहिनी, अनि उहाँले भन्यो, दाइ त्यहाँ माथि एकजना माता हुनुहुन्छ, त्यहाँ जानु न, त्यहाँनिर त्यो माताले त सबै छर्लङ्गै बताइदिनुहुन्छ भनेर भन्नुभयो। अनि त्यो माताकोमा गएँ। अनि त्यो माताकोमा जाँदाखेरि चाहिँ उहाँले मलाई बुटी बाँधिदिनु भयो। अनि बुटी बाँधिदिनु भइसकेपछि चाहिँ उहाँले भन्नुभयो मलाई, तपाईँलाई शनि ग्रह लागेको छ, तपाईँले चाहिँ 7-9 शनिबार, 7 शनिबार कि 9 शनिबारसम्म चाहिँ तपाईँले पिपलको बोटमा पानी चढाउनुपर्छ भनेर भन्दाखेरि चाहिँ हुन्छ भनेर भने मैले। अनि त्यहाँबाट त्यो बुटी मैले लगाएँ। अनि त्यो बुटी लगाइसकेपछि म त्यहाँबाट हरेक शनिबार, 9 शनिबार मैले तपाईँको पिपलको बोटमा अनि पानी चढाएँ। तर त्यो पानी चढाउँदा यताउति गर्दा पनि मेरो जीवनमा त्यस्तो केही शान्ति भएन। अनि ममा केही त्यस्तो परिवर्तन भएन। म दिनदिनै मेरो शरीर घट्दै गएको थियो। अनि रात परेपछि मलाई दिउँसो जस्तो जसो बित्थ्यो, राति भएपछि झ्याप्पै नराम्रो कुराहरूले मलाई छोप्थ्यो। अनि राति भइसकेपछि पुरा नराम्रो कुराले छोप्थ्यो। अनि छोपिसकेपछि तपाईँको नेगेटिभ कुरा मात्रै आउँथ्यो, पोजिटिभ कुरा एउटा पनि आउँथेन। अनि नेगेटिभ कुरा मात्रै मेरो त्यतिखेर मेरो दिमागमा, मनमस्तिष्कमा त्यही कुराहरू मात्रै आउँथ्यो। अनि त्यो भएको कारणले गर्दा मलाई जिउन एकदमै गाह्रो भइसकेको थियो। अनि त्यही समयमा चाहिँ अब मैले अघि पनि भन्दै थिएँ, हाम्रो परिवारहरू एकदमै धार्मिक प्रवृत्तिको भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो घरमा त्यो समयमा लामा पढाइयो। अनि लामा पढाइसकेपछि अनि लामाले पनि मलाई अर्को बुट्टी बाँधिदिनु भयो। अनि लामा र माताको बुट्टी दुईवटा बुट्टी मेरो जीवनमा भयो, ठ्याक्कै दुईवटा बुट्टी थियो, एउटा लामाको बुट्टी एउटा माताको बुट्टी। तर त्यो दुईवटा बुट्टी बाँध्दा पनि मेरो जीवनमा केही पनि भएन, केही पनि त्यस्तो परिवर्तन केही पनि भएन। मेरो जीवनमा जुन चाहिँ त्यो नराम्रो कुरा छ, त्यो नराम्रो कुराहरू मेरो जीवनमा भइ नै बस्यो। त्यो अशान्तिको कुराले मलाई छोपि नै बस्यो। अनि त्यो छोपिराख्दाखेरि मलाई एकदमै गाह्रो भयो। त्यहाँबाट मैले फाइनली के डिसाइड गरेँ भन्दाखेरि चाहिँ मेरो बिस्तारैसँग त्यो ईश्वरहरूसँग मेरो विश्वास हट्दै गयो, मबाट विश्वास हटिँदै गयो। अनि मैले फाइनली यो डिसाइड गरेँ कि अब चाहिँ म ईश्वर मान्दिनँ, किनभने यो संसारमा ईश्वर रहेन रहेछ। किनभनेदेखिलाई त्यो ईश्वरहरू मसँग कहिले पनि बोलेनन्, मेरो जीवनमा शान्ति कहिले पनि भएन। मैले त्यत्रो पुकारा गरेँ होइन, न मैले कसैलाई बिगारेको छु, न मैले कसैलाई ठगेको छु, न मैले कसैलाई केही नराम्रो भनेको छु। म फेरि आफै भन्ने गर्थेँ कि हामीले चाहिँ सानो अवस्थादेखि नै ईश्वरलाई पुज्नुपर्छ। बुढेसकालमा धेरैजना मान्छेहरूले चाहिँ 40 वर्ष कटेपछि, 50 वर्ष कटेपछि, अब जवानी उमेरसम्म दुनियाँभरको के के गर्यो होइन, अनि 50 वर्ष कटेपछि अब चाहिँ ईश्वरलाई पुज्नुपर्छ है भन्ने खालको मान्छेहरूको सोच थियो। अनि त्यस्ता मानिसहरूलाई इभन म भन्ने गर्थेँ कि हामीले चाहिँ ईश्वरलाई चाहिँ सानैदेखि पुज्नुपर्छ, ईश्वरलाई चाहिँ पुरा पुज्नुपर्छ भन्ने मेरो भनाइ थियो त्यतिखेर। अनि त्यो भन्दाखेरि तपाईँको त्यो 9 घरे 13 घरेको टोलीको म आयोजक कन्भिनर साई सेवा सङ्गठनको हुँदाखेरि चाहिँ अनि म यी कुराहरू मान्छेहरूलाई सिकाउँदै थिएँ। अनि ठाउँ ठाउँमा एज अ भजन प्रभारीको रूपमा मानिसहरूलाई भजन कसरी गाउँछ, भाव, राग र ताल भन्ने कुराहरू म सिकाउँदै हिँड्थेँ। तर यी सबै कुराहरू गर्थेँ, ईश्वरसँग मेरो एकदमै लीन हुन्थ्यो, एकदमै लीनसँग म लागेको थिएँ। तर मेरो जीवनमा जब ममाथि कष्ट आउँदा, ममाथि वज्र आउँदा, ममाथि अशान्तिले छाउँदा, त्यो कालो बेलुका भएपछि सुत्न नसक्ने त्यो हुँदा, ममाथि त्यस्तो लोदरेपन आउँदाखेरि चाहिँ मैले धेरै ईश्वर पुजेँ, तर मेरो जीवनमा त्यस्तो केही शान्ति भएन, ममा कुनै त्यस्तो परिवर्तन आएन। लामाको बोटी बाँधेँ, माताको बोटी बाँधेँ, अनि 9 शनिबार व्रत बसेँ, तर पनि मेरो जीवनमा केही परिवर्तन नभएको देखेर चाहिँ मैले अन्तिममा निर्णय गरेँ कि म चाहिँ अब नास्तिक हुन्छु, अब यो संसारमा ईश्वर छँदै छैन, अब जे छु मै हुँ, मैले खाएँ भने म खान्छु, मैले बोलेँ भने हुन्छ, मैले गरेँ भने हुन्छ, मैले गरिनँ भने केही हुँदैन, यो संसारमा ईश्वर छैन भन्नेसम्म म पुगेँ। अनि त्यही तरिकाले चाहिँ म जीवन जिइरहेको थिएँ। किनभनेदेखिलाई चाहिँ प्रभु येशू ख्रिस्टप्रति चाहिँ मेरो विश्वास थिएन, किनभनेदेखिलाई चाहिँ उहाँ चाहिँ विदेशीहरूले पुज्ने ईश्वर हो, हाम्रो चाहिँ होइन भन्ने खालको सोच म भित्र थियो। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ म नास्तिक जीवन जिउन थालेँ। नास्तिक जीवन जिउँदै गर्दाखेरि चाहिँ तपाईँलाई म एउटा कुरा फेरि पनि भन्न चाहन्छु, प्रभु येशू ख्रिस्ट विदेशी हुनुहुन्छ, विदेशीहरूले मात्रै मान्ने ईश्वर हो भन्ने चाहिँ मेरो सोचमा थियो। तर एउटा कुरा चाहिँ के थियो ममा भन्दाखेरि चाहिँ सायद मलाई पहिला नै प्रभुले चुन्नुको लागि नै रहेछ, उहाँले चुन्नु भएको थियो होला। जब क्रिस्चियन मान्छेहरू आउँथ्यो अनि क्रिस्चियन मान्छेले पर्चा बाँडेको हुन्थ्यो, अनि पर्चा बाँडेको चाहिँ अब पर्चा तपाईँलाई थाहा छ, त्यो ट्र्याक्स बाँडेको हुन्थ्यो, अनि त्यो ट्र्याक्स चाहिँ बाटोतिर छरिरहेको हुन्थ्यो। अनि त्यो ट्र्याक्स चाहिँ मैले बाटोबाट टिपेर चाहिँ अनि त्यो बाटोको माथितिर यसरी राख्थेँ। त्यो तपाईँको मेन बाटो छ होइन, हिँड्ने बाटो हुन्थ्यो, बाटोको माथितिर सायद मान्छेले त्यो ट्र्याक्सलाई चाहिँ नकुल्चोस् भनेर चाहिँ मैले बाटोको माथितिर ठ्याक्कै राखिदिन्थेँ, किनभने म आफू घरमा पनि लान्थिनँ, हुँदैन भन्ने खालको कुराहरू थियो। अनि तर म चाहिँ त्यो जब मान्छेले च्यातेको ट्र्याक्सहरू दिएर त्यो चाहिँ बाटोतिर साट्टै राखिदिन्थेँ, ताकि त्यो मान्छेले चाहिँ नकुल्चोस्, किनभने यो कुल्चिनु हुँदैन भन्ने चाहिँ सोच मेरोमा थियो। यद्यपि म येशूलाई त्यतिखेर विश्वास गरेको थिइनँ, तर मलाई त्यो ट्र्याक्सप्रति चाहिँ प्रेम थियो। म पढ्थिनँ, तर चाहिँ मानिसले चाहिँ त्यसलाई टेक्नु हुँदैन भन्ने चाहिँ म भित्र एउटा सोच थियो। अनि यसरी हुँदै जाँदा म नास्तिक भएँ। नास्तिक भइसकेपछि सबै कुरा म नै हो, मैले गरेँ भने हुन्छ, मैले गरिनँ भने केही पनि हुँदैन भन्ने खालको सोच ममा थियो। अनि त्यो हुँदै जाँदा हुँदै जाँदाखेरि चाहिँ म फाइनली तपाईँको मलाई मेरो घर मिरिक, अनि मिरिकबाट अनि मेरो त्यतिखेर मेरो छेमाले मलाई, उहाँ भर्खर विदेशबाट आउनुभएको थियो, अनि उहाँले मलाई भन्यो मिरिकमा चाहिँ उहाँले फोन गरेर मलाई भन्नुभयो, मलाई मिरिकमा चाहिँ त्यो ओरिफ्लेम भन्ने कम्पनीको क्रिम एकदमै राम्रो पाउँछ अरे अनुहारमा लाउने, अनि त्यो क्रिम चाहिँ मलाई ल्याइदेन है भनेर उहाँले मलाई भन्नुभयो। अनि मैले हुन्छ नि भनेर भने। अनि लगभग म त्यो क्रिम मेरो साथीकोमै थियो त्यो क्रिम ओरिफ्लेमको। अनि त्यो क्रिम बोकेर चाहिँ म त्यो क्रिम फिक्कल लगभग 12 वर्ष पछाडि म फिक्कल गएँ, इलामको फिक्कल भन्ने ठाउँमा, सायद तपाईँहरू कतिजनालाई थाहा छ त्यो ठाउँ। अनि फिक्कलमा म जाँदाखेरि चाहिँ जुन ठाउँ चाहिँ म जन्मेको ठाउँ अनि मेरो शारीरिक जन्म भएको ठाउँ, अनि त्यो फिक्कलमा जाँदाखेरि चाहिँ अनि त्यतिखेरसम्म चाहिँ मेरो छेमाहरू अलरेडी उहाँहरू क्रिस्चियन भइसक्नु भएको थियो। अनि त्यो क्रिम पुऱ्याउनु जाँदाखेरि चाहिँ उहाँकोमा म बसेँ। अनि उहाँले त्यो दिन त्यतिकै बित्यो। अनि त्यसको भोलिपल्ट चाहिँ बिहानखेरिको समय यस्तै 7-8 बजीको समय चाहिँ अनि उहाँले हाम्रो अहिलेको जो मेरो पास्टर बाबु हुनुहुन्छ पास्टर पुष्कल गदाल, अनि उहाँकोमा लानुभयो। अनि उहाँकोमा लगिसकेपछि अब उहाँसँग म बसेँ। अनि त्यो बेलासम्म पनि म लाचार थिएँ अनि म नास्तिक जीवन जिउँदै थिएँ, तर पनि म एकदमै दुर्बल थिएँ, ममा अशान्ति भन्ने कुरा थियो, म एकदमै लाचार थिएँ। अनि त्यो समय जब बिहानखेरिको समय थियो 7-8 बजीको समय, अनि म यसरी हामी आया बाया यसरी बस्यौँ। अनि उहाँले मलाई प्रभु येशू ख्रिस्टको बारेमा बताउन थाल्नुभयो। अनि उहाँले मलाई बताउनु थाल्नुभयो। अनि बताइसकेपछि उहाँले धेरै कुरा बताउनु भयो। अनि धेरै कुरा बताउँदै जाँदाखेरि चाहिँ मैले धेरै कुरा उहाँले धेरै कुराहरू बताउनु भयो, तर मेरो हृदयमा त्योभन्दा पहिला पनि धेरैजना मानिसहरूले मलाई येशू ख्रिस्टको बारेमा मलाई बताउनु भएको थियो। तर त्यो समय जब उहाँले बताउनु भयो त्यतिखेर चाहिँ के भयो भन्दाखेरि चाहिँ उहाँले बताउँदै जाँदा धेरै कुराहरू उहाँले बताउनु भयो। बताउँदै जाँदाखेरि चाहिँ मेरो हृदयमा एउटा कुरा चलिरहेको थियो। अनि त्यो कुरा के हो भन्दाखेरि चाहिँ मेरो गाउँमा एकजना काका हुनुहुन्थ्यो। अनि त्यो काकाले चाहिँ धेरै रक्सी पिउनुहुन्थ्यो। अनि रक्सी पिसकेपछि उहाँको 3-4 जना छोराछोरीहरू थियो। अनि घरको बाउले नै रक्सी पिएपछि त परिवार लथालिङ्गै हुन्छ। अनि त्यो काकाले जब रक्सी पिउँदै गएपछि चाहिँ उहाँले एक दिन के गर्नुभयो, धेरै रक्सी पिसकेपछि चाहिँ उहाँले तपाईँको घरको झ्यालमा चाहिँ यसरी तपाईँको त्यो ऐनामा यसरी हातले हिर्काउँदाखेरि चाहिँ त्यहाँ यस्तोको नसा काटेर उहाँको हात नचल्ने भयो, उहाँको औँला नचल्ने भयो। अनि औँला नचल्ने भइसकेपछि उहाँलाई अस्पताल लग्यो। अनि त्यो अस्पताल लगिसकेपछि अन्तिम अवस्थामा परिवार सबै लथालिङ्गे भयो, एउटै कारणले, रक्सीको कारणले गर्दाखेरि सबै कुरा लथालिङ्गे भाताभुङ्ग भएको समयमा चाहिँ उहाँलाई त्यहाँ हाम्रो गाउँमा त्यो मिसनरी दिदीहरू हुनुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ उहाँलाई के गर्नुभयो भन्दा चाहिँ सुसमाचार सुनाउनु भयो। अनि सुनाउनु भइसकेपछि त्यो जिन्दगीको त्यो लथालिङ्ग भएको त्यो अवस्थामा चाहिँ उहाँले प्रभु येशू ख्रिस्टलाई विश्वास गर्नुभयो। विश्वास गरिसकेपछि चाहिँ अनि उहाँको जीवनमा पुरा परिवर्तन आयो। उहाँको परिवार सबै टक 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 मिलेर गयो। हिजोसम्म रक्सीको बोतल बोकेर हिँड्ने मान्छे त होइन, आजको दिनदेखि त बाइबल बोक्न थाल्यो। हिजोसम्म त्यस्तो नराम्रो मान्छे असल बन्यो। अनि मैले जब त्यो मेरो पास्टर बुवाले मलाई त्यो सुसमाचार सुनाउँदै हुनुहुन्थ्यो, मेरो हृदयमा चाहिँ त्यो कुरा चलिरहेको थियो। अनि मेरो मनमा के आयो भन्दाखेरि चाहिँ ठिक छ नि त, अब यस्तो भयो भनेदेखिलाई चाहिँ अब येशू चाहिँ कस्तो रहेछ त, त्यो काका त्यस्तो थियो, त्यो काकाको जीवन परिवर्तन भयो, उसको परिवार असल भयो, अनि यो येशूमा चाहिँ के चाहिँ छ, म पनि ट्राई गर्नु पर्यो भनेर भन्दाखेरि चाहिँ आज ट्राई गर्दा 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 आज यहाँसम्म आइपुगेँ। अनि जब त्यो सुसमाचार सुनिसकेपछि म त्यहाँबाट निक्लिएँ, जब त्यहाँबाट म बिदा भएर यता आएँ घरतिर आउँदाखेरि चाहिँ मेरो जीवनमा बाटोमा जब त्यो गाडीमा पसेँ, गाडीमा पस्दा पनि विश्वासीहरू नै भेटी पठाउँथे। अनि तपाईँको के भन्छ, जसको घरमा जाँदा पनि विश्वासीकै घरमा म पुगी पठाउँदो रहेछु। अनि म जय मसीह भन्थेँ, यद्यपि म विश्वासी होइन तर पनि म जय मसीह भनेर भन्ने गर्थेँ। अनि जय मसीह भन्ने गर्थेँ। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ मेरो जीवनमा बिस्तारै त्यो शान्ति आउन थाल्यो। मैले एउटा कुरा छुट्याएको छु, विशेष गरी मलाई जुन चाहिँ त्यो डिप्रेसन भएको समय थियो, जब राति त्यो राति मलाई के भन्छ, राति चाहिँ जब मलाई त्यो मेरो कोठाभित्र पसिसकेपछि मलाई झ्याप्पै छोप्थ्यो। झ्याप्पै छोपिसकेपछि एउटा कुराले मलाई साह्रै सताउँथ्यो। त्यो कुरा चाहिँ के हो भन्दा चाहिँ नेगेटिभ थिङ्किङ, नराम्रो सोच। अनि मेरो दिमागमा, मेरो मनमस्तिष्कमा चाहिँ खालि नराम्रो कुरा मात्र आउँथ्यो, नराम्रो कुरा मात्र आउँथ्यो। अनि नराम्रो कुरा मात्रै आउँदाखेरि चाहिँ एक दिन राति म सुतिरहेको बेला चाहिँ मलाई त्यो नराम्रो कुरा एकदमै बढी भएको कारणले गर्दाखेरि चाहिँ इभन म आत्महत्या गर्नसम्म पनि पुगेको थिएँ। अनि आज धेरैजना मानिसहरूले आत्महत्या गरिरहेका छन्। इभन 2-4 दिन अघि मेरो आफ्नै भाइ, मेरो फुपूको छोराले पनि आत्महत्या गर्यो सिक्किममा। अनि एकदमै दुःख लाग्दो कुरा हो। अचम्म अहिले यो स्पिरिट एकदमै चलिरहेको छ, यो के भन्छ आत्महत्या गर्नेको स्पिरिट एकदमै चलिरहेको छ। अनि मेरो जीवनमा पनि जब त्यो आत्महत्या गर्ने पोइन्टमा म पनि पुगेको, जब त्यो समयमा त्यो राति म जब सुतिरहेको थिएँ, सुतिरहेको बेलामा चाहिँ मलाई नेगेटिभले भरिएको छ। अनि त्यहाँबाट ए तँ त बाँचेर केही पनि छैन, भित्रबाट एउटा आवाजले ए तँ बाँचेर केही पनि छैन, तेरो जिन्दगी अब गयो, अब तेरो केही छैन, तेरो खुसी हुने एउटा बाटो पनि छैन, सानो इच्छा पनि छैन तेरो जीवनमा खुसी हुने भन्ने त्यस्ता कुराहरू मेरो जीवनमा आयो। अनि त्यो आइसक्दाखेरि चाहिँ त्यो राति म सुतिरहेको छु, ओछ्यानमा यसरी सुतिरहेको छु, त्यो नराम्रो कुरा खेलिरहेको छ, अब तेरो जीवनमा केही पनि छैन, अब तँ चाहिँ मर्न पर्छ। अनि मर्न पर्छ भन्दाखेरि चाहिँ हाम्रो समाजमा दुईवटा कुरा हुँदो रहेछ मर्ने तरिका चाहिँ, एउटा चाहिँ विशेष गरी पोइजन खाएर मर्ने, अनि अर्को चाहिँ झुन्डिएर मर्ने। अनि अब त्यो राति त पोइजन त कहाँ पाउने, मैले पनि अब झुन्डेर मर्छु भनेर निर्णय लिएँ। अब सोच्दैछु, म सुतिरहेको छु, ढल्किरहेको छु, राति 10 बजीतिर होला सायद, ढल्किरहेको छु। भित्र कोठामा आमा बाबा सुतिराख्नु भएको छ, म मेरो आमा बाबुको एउटै छोरा, मेरो दिदीबहिनी कोही पनि छैन है। अनि त्यहाँबाट सुतिरहेको छु, सुतिराख्दाखेरि चाहिँ अब त मर्नुपर्छ भन्ने खालको एउटा सोचले भन्यो। त्यहाँबाट अर्को सोचले चाहिँ मलाई के भन्यो भन्दाखेरि चाहिँ एउटा पोजिटिभ, मान्छेको दिमागमा जहिले पनि दुईवटा सोच हुँदो रहेछ, दुईवटा थिङ्किङ हुँदो रहेछ, एउटा चाहिँ पोजिटिभ, अर्को चाहिँ नेगेटिभ। अनि नेगेटिभले चाहिँ भन्यो मलाई, तँ अहिले नै मरिहाल, अब तेरो जीवनमा केही पनि छैन, अब तेरो जीवन सकियो, त्यहाँ केही आशा नै छैन, तेरो जीवनमा जिउने कुनै आशा नै छैन भन्ने कुरा भयो। अनि अर्को पोजिटिभ माइन्ड त्यतिखेर आयो। अनि त्यो पोजिटिभ माइन्डले चाहिँ मलाई के भन्यो भन्दाखेरि चाहिँ, हेर तँ तेरो आमा बाबुको एउटै छोरा हो, यदि तँ पनि मरिस् भनेदेखिलाई चाहिँ तेरो आमा बाबु चाहिँ जिउँदै मर्छ भन्ने जब मेरो अर्को त्यो पोजिटिभ माइन्डले मलाई भन्दाखेरि चाहिँ अनि मैले डिसाइड गरेँ, होइन म त मर्न हुँदैन, म चाहिँ मेरो आमा बुवाको निम्ति भए पनि म बाँच्न पर्छ भनेर चाहिँ जब म त्यो राति त्यतिकै बित्यो, त्यहाँबाट भोलिको त्यसको भोलिको त्यो समयदेखि त्यहाँबाट म आमा बाबुको निम्ति जिउन थालेँ, मेरो निम्ति होइन, मेरो आमा बाबुको निम्ति। अनि मेरो जीवनमा मेरो दुईजना बहिनीहरू थियो। अनि त्यो दुईजना बहिनीहरू, एकजना त तपाईँको त्यो ममुनीको दुईजना बहिनीहरू, एकजना त म सानो छँदा त्यो नौरनको दिनै होइन बित्यो। अनि अर्को बहिनी चाहिँ 2006मा किडनी पेसेन्ट थियो। अनि ऊ चाहिँ लगभग 13-14 वर्षको उमेरमा किडनीको बिमार भएर अनि किडनी ल्याप्स भएर ऊ चाहिँ बितेर गयो। अनि दुईजना बहिनी म मुनिको थियो, तर उनीहरू बितेर जाँदाखेरि चाहिँ म एउटै छोरा भएँ। अनि त्यो भएको कारणले गर्दा चाहिँ मेरो आमा बाबु चाहिँ मलाई हेरेर बाँच्नु भएको थियो। अनि त्यस्तो धेरै कुराहरूको सङ्घर्ष हाम्रो परिवारमा थियो। तर त्यो हुँदै जाँदा चाहिँ त्यहाँबाट म मेरो आमा बाबुको निम्ति जिउन थालेँ। तर जिउन त थालेँ, तर नास्तिक भएर जिउन थालेँ। अनि त्यही सिलसिलामा मैले अघि पनि भनेँ कि म फिकल आएँ। फिकलमा मेरो पास्टर बाले मलाई सुसमाचार सुनाउनु भयो। अनि सुनाउँदाखेरि चाहिँ म मेरो जीवनमा नयाँ आशा, अनि मैले येशूलाई एकपल्ट ट्राई गर्नु पर्यो। उहाँले भन्नुभएको छ, प्रभुको वचनले भन्नुभएको छ, मलाई पारख गरेर मैले साँच्चै नै उहाँलाई पारख गरेँ।
येशू को हुनुहुन्छ, येशूले के गर्नुहुन्छ, म पनि एकपल्ट ट्राई गर्नु पर्यो भनेर मैले ट्राई गरेँ। अनि ट्राई गर्दा गर्दा यहाँसम्म आइपुगेँ। अनि म यही भन्न चाहन्छु, आज जतिजना मानिसहरूले होइन, आज यो समयमा आज धेरैजना मानिसहरूले साँच्चै नै नराम्रो कुरामा फसिरहेको होला, कतिजना मान्छेहरू लोधरेपनको जीवन जिरहेको होला, अनि कतिजना मानिसहरू आत्महत्या गर्न लागिरहेको होला, कतिजना मान्छेहरूले त्यस्तो धोका, कष्ट, पीड जीवनमा होइन, कतिले अर्कोले काम बिगार्छ, आफ्नो टाउकोमाथि आउने यस्ता धेरै कुराहरू भोगिराख्नु भएको होला। तर म तपाईँलाई भन्दछु कि जब तपाईँ येशूमा आउनुहुन्छ, येशूले सबै कुरामा यसरी ढाकछोप गरिदिनुहुन्छ, सबै कुरा बिग्रेको कुरा उहाँले बनाइदिनुहुन्छ, जसरी मेरो जीवनमा उहाँले बनाउनु भयो। अनि बिस्तारै जब मैले येशूलाई पारख गर्न थालेँ, बिस्तारै मेरो जीवनमा खुसी आउन थाल्यो, खुसी आउन थाल्यो। अनि जब म त्यो भइसकेपछि फिकलबाट आइसकेपछि म फेरि युपी जानुपर्ने भयो, इन्डियाको युपी उत्तर प्रदेशमा म जानुपर्ने भयो। अनि त्यहाँ जाँदाखेरि एकजना सरमा म गएको थियौँ। अनि जाँदाखेरि तपाईँको त्यहाँ युपी गएर फर्किँदाखेरि चाहिँ त्यो बनारसमा ठुलो तपाईँको शिवको मन्दिर छ, सायद कतिजना मानिसहरूलाई थाहा छ होला। अनि त्यो सरले भन्यो, उहाँले त्यो सरले भन्यो त्यो मन्दिरमा जाउन भन्दा चाहिँ मैले भने एट तपाईँको नजाउँ हौ भन्ने कुरा भयो। अनि भन्ने कुरा हुँदाखेरि चाहिँ मैले नजाउँ नजाउँ भन्दै थिएँ। फेरि उहाँले भन्नुभयो जाउँ न जाउँ, यहाँको बेलामा गइराखौँ न भनेर भन्दा जब त्यो मन्दिरभित्र जब मेन रोडबाट हिँड्दै गएपछि त जब भित्र पस्यो अनि भित्र त्यो मेन त्यो छिर्ने बाटोमा अनि मान्छेहरू चाउचाउ र चुचु कराउनु थाल्यो, अनि कराउनु थाल्यो। अनि अर्कोले त्यो झोला बोकिरहेको छु, ब्याग बोकिरहेको छु, त्यो तान्ला जस्तो गर्छ। अनि भित्र मलाई चाहिँ अशान्ति भइरहेको छ, किन गएको होला भन्ने कुरा मेरो मनमा आइरहेको छ। जब त्यो सानो बाटो थियो, त्यो सानो बाटोबाट जाँदै जाँदै गएपछि त्यो मन्दिरको मेन गेटमा पुग्यो। अनि त्यो मेन गेटमा पुगिसकेपछि त्यो जुन चाहिँ एउटा त्यहाँनिर मेन गेटको अलिकति यतापट्टि चाहिँ त्यहाँनिर एउटा पसल जस्तो थियो, त्यहाँनिर साट्टै हाम्रो ब्यागहरू राख्यौँ, त्यहाँनिर के के प्रसादहरू किन्यो, त्यहाँबाट त्यो प्रसाद बोकेर गयौँ। अनि त्यहाँनिर हामी जस्तै त्यो मेन गेटमा पुगेपछि हामी जस्तै एउटा केटा आयो। अनि त्यो केटा आइसकेपछि चाहिँ त्यसले पनि एउटा के भन्छ प्रसादको एउटा पोका दियो। अनि त्यो बोकेर म गएँ भित्र। भित्र पस्दाखेरि चाहिँ तपाईँको पसिसकेपछि त्यहाँबाट त्यो डिटेक्टर मसिनले हामीलाई डिटेक्ट गर्यो। त्यहाँबाट पसिसकेपछि एकजना पण्डितले हामीलाई उसले पक्रियो। अनि पण्डितले भन्यो, उसँगै हामी गयौँ। अनि उसँग गइसकेपछि चाहिँ त्यहाँबाट उसँगै मन्त्र पढ्नु लाउने, अनि त्यहाँबाट मातापिताको नाममै 500-500 रुपियाँ राख्ने भने, 500 रुपियाँ त छैन, 100-100 रुपियाँ राख्ने भनेर राखेँ। अनि उता ढोक भन्छ, त्यहाँ पनि मातापिताको नाममै भनेर भन्छ, उता ढोक भन्छ अर्कोमा त्यहाँ पनि है। अनि त्यस्तै गर्दै जाँदाखेरि चाहिँ त्यस्ता धेरै कुराहरू उहाँले गराउनु भयो। अनि त्यो मातापिताको नाममै भन्दै हामीले चाहिँ 500-500 चाहिँ छैन, तर 100-100 रुपियाँ चाहिँ दिन्छौँ भन्ने गर्दै हामीले चाहिँ दियौँ। अनि दिइसकेपछि चाहिँ त्यहाँबाट मान्छेहरू धेरै भिड थियो, चढाउने मान्छेहरू त्यतिकै थियो। अनि हामीले पनि त्यसरी चढाउँदै आयौँ। तर मैले त्यहाँ मेरो भित्र के भयो भन्दा चाहिँ त्यत्रो ठुलो मन्दिरमा गएपछि त्यति मान्छेहरू छ, मेरो हृदयमा पनि शान्ति हुनुपर्ने नि त, तर मलाई शान्ति भएन त्यहाँनिर। त्यहाँ पनि मलाई अशान्ति नै भयो। त्यहाँबाट म जब त्यो एक्जिट गेटबाट जब बाहिर निक्लिन आँटेको थिएँ, त्यहाँबाट निक्लिँदा पनि त्यो पण्डित त्यतिखेर पछि पछि आउँथ्यो, त्यतिखेर पनि पैसाकै कुरा आउँदै थियो। अनि मैले भने हेर्नुहोस् हामी त स्टुडेन्ट हौँ, फेरि आयो भने चाहिँ तपाईँलाई दिउँला भनेर हामी फर्क्यौँ। अनि फर्किसकेपछि चाहिँ मेरो हृदयमा त्यतिखेर के भयो भन्दाखेरि चाहिँ म यहाँनिर आएँ, न मैले शान्ति पाएँ, खालि पैसा मात्रै कुरा भयो, खालि व्यवसाय मात्रै कुरा भयो, खालि व्यवसायको कुरा भयो, पैसा चढाउने दिने कुरा मात्रै भयो। मेरो जीवनमा केही के भन्छ शान्ति भएन मेरो मनमा। अनि त्यहाँबाट त्यो सरलाई त मैले केही पनि भनिनँ, तर मेरो मनमा मैले सोचेँ, यदि यो मन्दिर जानुको सट्टा यदि म चर्चमा गएको भए त त्यहाँनिर त उल्टा हामीलाई स्वागत गर्थ्यो, हाम्रो निम्ति प्रार्थना गरिन्थ्यो, पैसा त माग्थेन भन्ने खालको कुरा चाहिँ मेरो मनमा आयो। अनि आइसकेपछि चाहिँ जब त्यो कुराले चाहिँ मेरो जीवनमा के भयो भन्दाखेरि चाहिँ अझै प्रभु येशू ख्रिस्टसँगको अझै सम्बन्ध गाढा बनायो। येशू चाहिँ सत्य ईश्वर हुनुहुँदो रहेछ भन्ने विश्वास अझै मेरो जीवनमा गाढा भइसकेपछि जब म फेरि मेरो घर फर्केँ, अनि घर फर्किसकेपछि म मिरिकदेखि इलाम फिक्कलमा चाहिँ म हरेक शनिबार चर्च जान्थेँ। त्यतिखेरसम्म पनि मेरोमा दुईवटा बुटिक थियो, तर म हरेक शनिबार चर्च जान्थेँ। यो कुरा मेरो घरमा थाहा थिएन। हरेक शनिबार म चर्च जान्थेँ। अनि लगभग तपाईँको मिरिकदेखि मेरो घरदेखि तपाईँको फिक्कल भनेको लगभग 24 किलोमिटर जति हो।
अनि लगभग 30-40, 40-45 मिनट चाहिँ गाडीमा लाग्थ्यो, त्यहाँ म जान्थेँ। अनि गइसकेपछि हरेक शनिबार म त्यहाँ जान्थेँ। अनि गइसकेपछि के भयो भन्दाखेरि चाहिँ बिस्तारै प्रभु येशू ख्रिस्टसँग मेरो सम्बन्ध विकास हुँदै गयो, उहाँप्रति मेरो विश्वास बढ्दै गयो। अनि बढ्दै गइसकेपछि फाइनली मैले 2013मा साँच्चै नै अप्रिल 15 तारिकको दिन मैले प्रभु येशू ख्रिस्टलाई उद्धारकर्ता र मुक्तिदाता भनेर विश्वास गरेँ। अनि त्यतिखेर मेरो दुईवटा बुटी थियो। अनि त्यो दुईवटा बुटी चाहिँ हाम्रो यहाँ पास्टर दिल गुरुङ हाम्रो पास्टर बाबु हुनुहुन्छ, अनि उहाँले चाहिँ त्यो बुटी चुडाइदिनु भयो। अनि चुडाइदिइसकेपछि तपाईँको त्यो बुटी चुडाइदिएर त्यहाँनिर प्रार्थना गरेर त्यो त्यहीँनिर फ्याँकिदिनु भयो। अनि त्यो फ्याँकिदिइसकेपछि अनि जब म बप्तिस्मा लिएँ, अनि बप्तिस्मा लिनुभन्दा अगाडि चाहिँ मेरो जीवनमा मेरो हृदयभित्र धेरै त्यस्ता कुराहरू चलिरहेको थियो, धेरै त्यस्तो कुराहरू चलिरहेको थियो। अनि चलिराख्दाखेरि चाहिँ ला अब म क्रिस्चियन हुँदैछु, मलाई के भन्ला, ला अब त म ला मेरो समाजले मलाई के भन्ला, मेरो परिवारले मलाई के भन्ला, यस्ता धेरै कुराहरू मेरो हृदयमा चलिरहेको थियो। अनि मैले त्यतिखेर के निर्णय लिएँ भन्दाखेरि चाहिँ मेरो समाजले, मेरो परिवारले, मेरो सङ्गठनले मलाई के भन्ला, म अब क्रिस्चियन बन्दैछु भन्दा चाहिँ मेरो जीवनमा धेरै त्यस्ता कुराहरू, मेरो मनमा त्यस्तो धेरै कुराहरू चलिरहेको थियो। तर मैले के सोचेँ त्यो बेला भन्दाखेरि चाहिँ जब मलाई कष्ट परेको थियो, जब मलाई पिर परेको थियो, न मेरो परिवार, न मेरो समाज, न मेरो ईश्वरले मलाई, न मेरो सङ्गठनको मानिसहरूले मलाई हेरेको थियो। म भित्र ठुलो आगो लागेको थियो, आगो दन्किएको थियो, होइन। वन डढेको सबैले देख्छ, तर मन डढेको कसैले पनि देख्दैन भनिन्छ। त्यस्तै नै भएको थियो। म भित्र धेरै नै त्यस्तो अशान्तिका कुराहरू थियो। तर त्यो अशान्तिबाट निकाल्ने त को हुनुहुन्थ्यो त? येशू हुनुहुन्थ्यो। अब यो येशू प्रभुले मलाई चुन्नु भएको छ, अनि उनै येशू प्रभुलाई चाहिँ म मेरो जीवन दिनुपर्छ भन्ने हेतुले साँच्चै नै मैले फाइनली डिसाइड गरेँ, यो जीवन चाहिँ अब म येशूलाई नै दिन्छु भनिसकेपछि जब म बप्तिस्मा लिएँ, बप्तिस्मा लिइसक्दाखेरि चाहिँ जब पानीमा जब बप्तिस्मा लिएर सट्टै पानीबाट डुबेर सट्टै निक्लियो, अनि निक्लिँदाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ मेरो छाती एकदमै छ्याङ्गै भयो, छ्याङ्गै भयो। अनि अहिलेसम्म पनि मेरो छाती त्यस्तै छ्याङ्गै छ, छ्याङ्गै छ, त्यस्तै हल्का छ। अनि यो कुराले मैले के महसुस गरेँ भन्दाखेरि चाहिँ जब बप्तिस्मा लिँदाखेरि चाहिँ पानीमा डुबेर सट्टै डुबेर सट्टै निक्लिन्छौँ, निक्लिँदाखेरि चाहिँ म भित्र यति म त्योभन्दा पहिला चाहिँ म भित्र मेरो हृदयमा धेरै गाँठोहरू थियो, धेरै बन्धनहरू थियो। अनि त्यो बन्धनबाट चाहिँ प्रभु येशू ख्रिस्टले मलाई त्यतिखेर नै जब बप्तिस्मा गरेर जब म निक्लेँ त्यतिखेर नै मलाई छुटकारा दिनुभयो। पिता पुर्खादेखि गरिआएको त्यो श्रापित कुराहरू, त्यो पापका कुराहरू, त्यो बन्धनका कुराहरू चाहिँ मबाट हटेर गएको रहेछ भन्ने कुरा म अहिले बुझ्छु। अनि अहिलेसम्म पनि यो छाती मेरो छ्याङ्गै छ, एकदमै आनन्दित छ यो छाती, एकदमै मजाको छ भनौँ, मजाको मलाई भित्र मेरो छातीभित्र मलाई महसुस हुन्छ अहिले पनि, किनभने त्यस्तो गाँठो त्यस्तो केही पनि छैन। तर त्योभन्दा पहिला यो छातीभित्र धेरै गाँठो थियो, धेरै गाँठो थियो, धेरै अशान्तिका कुरा, धेरै त्यस्ता जकडिएर बसेको कुराहरू थियो। तर त्यो सबै कुराबाट येशू प्रभुले मलाई छुटकारा दिनुभयो। अनि त्यही तरिकाले आज यहाँसम्म आइपुगेँ। अनि मेरो परिवारमा जब क्रिस्चियन भइसकेपछि घरमा जाँदा र मेरो सन्तानमा म पहिलो क्रिस्चियन, मेरो बाजेहरू तिनजना बाजेहरूमा माइला बाजेको माइला छोराको छोरा चाहिँ म। अब तिनजना बाजेको मेरै तिनजना बाजेको तपाईँको छोराहरू मात्रै 14जना, याद गर्नुहोस्, अब छोरीहरू छोडिदिउँ होइन, त्यो छोराहरू मात्रै 14जना, अनि त्यो 14जना छोराहरूको एउटा नाति चाहिँ म भने सन्तान कति ठुलो छ तपाईँले याद गर्नुहोस्। अब छोरीहरू छोडिदिउँ, कति ठुलो सन्तानमा चाहिँ पहिलो क्रिस्चियन म नै हो। प्रभुले नै मलाई पहिला चुन्नुभयो। अनि सबैभन्दा ज्यादा धर्मकर्म गर्ने, मासु मांस सबै छोडेर एकदमै ईश्वरसँग लीन हुने व्यक्ति पनि म नै हो। अनि मेरो सन्तानमा मैले जस्तो पूजापाठ कसैले पनि गरेको छैन, इभन अहिलेसम्म पनि, र कसैले गर्दैन पनि। तर मैले नै सबैभन्दा बढी पूजापाठ गरेँ। अनि यो सबै कुरा मैले गरेँ, तर सबैभन्दा पहिला प्रभु येशू ख्रिस्टले मलाई नै चुन्नुभयो। अनि मलाई चुनिसकेपछि मेरो बाजेहरू त बितिसक्नु भएको थियो, मेरो बोजूहरू दुईजना बोजूहरू पनि बितिसक्नु भएको थियो, अनि एकजना कान्छी बोजू म पछि विश्वास गर्नुभयो। त्यस्तै गरी मेरो आमा बुवा, त्यस्तै गरी मेरो दाई भाउजू इत्यादि। अहिले बिस्तारैसँगले सन्तानमा, हाम्रो सन्तानमा दिनका दिन अनि प्रभुलाई विश्वास गर्ने हाम्रो सन्तानमा, हाम्रो परिवारले विश्वास गर्ने क्रम बढ्दै गएको छ। अनि यसरी नै मैले अन्तिममा म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ संसारमा धेरै कुराहरू छन् हामीलाई अल्झ्याउने, धेरै कुराहरू छन्, तर जब हामी येशू कहाँ आउँछौँ भनेदेखिलाई चाहिँ येशूले नै हामीलाई छुटकारा, स्वतन्त्र र शान्ति दिनुहुन्छ। येशू नै सत्य हुनुहुन्छ। त्यही कारणले गर्दा उहाँले भन्नुहुन्छ, बाटो, सत्य र जीवन म नै हो, मद्वारा मात्र ईश्वर कहाँ पुग्न सकिन्छ भनेर उहाँले भन्नुभएको छ। त्यही कारणले गर्दा सत्य पनि उहाँ नै हुन्छ, उहाँमा नै बाटो छ, उहाँमा नै जीवन छ। अनि येशू नै सत्य महान हुनुहुन्छ। अनि येशूदेखि बाहेक अरू कोही पनि छैन। त्यही भएको कारणले गर्दा आज यहाँसम्म आइपुगे, प्रभुले मलाई यहाँसम्म ल्याउनु भयो। अनि यो छोटो अन्तरालमा प्रभुले मलाई धेरै कुराहरू सिकाउनु भयो, अनि धेरै कुराहरू सिकाउनु भयो। अनि प्रभुले मलाई चुन्नु भएको रहेछ र त्यस्तो नराम्रो कुराहरूबाट, त्यस्तो आत्महत्याको त्यो सुसाइड पोइन्टबाट प्रभुले मलाई यहाँसम्म ल्याउनु भयो। अनि त्यही भएर आज तपाईँहरूको माझमा यसरी गवाई बोल्न पाउँदा अथवा मेरो गवाई राख्न पाउँदा एकदमै खुसी लागेको छ, आशिषित भएको छु म आफै पनि। अनि विशेष गरी तपाईँहरू अहिले जतिजनाले पनि यो लाइभ हेर्दै हुनुहुन्छ, तपाईँले यो कुरालाई तपाईँले सेयर गर्नुहोस्। र साँच्चै नै मानिसको जीवन चाहिँ आज धेरैजना मानिसहरू धेरै कुरामा अल्झिरहेका छन्, धेरै अशान्तिमा छन्, धेरै अशान्तिमा छन्। भनौँ भनेदेखिलाई त आज यो संसार नै अशान्तिमा छ। तर संसारमा शान्ति दिने शान्तिको राजा चाहिँ येशू मात्र हुनुहुन्छ। येशूले मात्र शान्ति दिन सक्नुहुन्छ, अरू कुनै पनि कुराले शान्ति दिन सक्दैन। र येशूमा मात्रै शान्ति, खुसी, आनन्द हुन्छ। अनि येशूले दिने शान्ति, येशूले दिने आनन्द सबै के हुन्छ? पर्मानेन्ट हुन्छ। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ येशूलाई तपाईँले अझै जतिजनाले हेर्नुहुन्छ अझै गहिरिएर येशूमा अझै अघि बढ्नुहोस्। अनि येशू भला हुनुहुन्छ। मलाई थाहा छैन तपाईँहरू कुन कुन अवस्थामा हुनुहुन्छ, कुन कुन कुराहरूले तपाईँ अल्झिराख्नु भएको छ आफ्नो जीवनमा। अनि येशूलाई चाहिँ विशेष आफ्नो पहिलो पहिलो प्राथमिकता येशूलाई दिनुहोस्। अनि सबै कुरा उहाँले मिलाउँदै जानुहुन्छ। जिन्दगीमा धेरै उतार चढाउ हुन्छ, जस्तै मेरो जीवनमा भयो। म सानै उमेरदेखि धेरै कुराहरू मैले सिक्न पाएँ, धेरै कुराहरू बुझ्न पाएँ, धेरै कुराहरूमा म ठोकिन पुगेँ। तर यो सबै कुरा गर्न चाहिँ के को लागि रहेछ भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टले मलाई उहाँको आफ्नै समयमा चुन्नको लागि रहेछ। धेरै मान्छेले भन्नुहुन्छ मलाई त सानोमै प्रभुले चुन्नु भएको भए हुन्थ्यो नि भन्ने कुरा गर्नुहुन्छ। तर प्रभुको आफ्नै समय हुन्छ। सजिलै प्रभुलाई हामीले विश्वास गर्न सक्दैनौँ, अथवा सजिलै प्रभुले सजिलै अथवा सजिलो अवस्थामा हामीलाई प्रभुले चुन्नु पनि हुँदैन। एउटा जीवनको त्यस्तो पोइन्ट हुन्छ होला, कतिजना मान्छेले सजिलै विश्वास गरेका होलान् होइन, तर धेरैभन्दा धेरै मान्छेले चाहिँ त्यो अप्ठ्यारो अवस्थामा मात्रै प्रभुले हामीलाई चुन्नुहुन्छ, अथवा धेरै मानिसले त्यो अप्ठ्यारो अवस्थामा मात्रै येशूलाई विश्वास गर्नुहुन्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ येशू सत्य हुनुहुन्छ। किन सत्य हुनुहुन्छ भन्दाखेरि चाहिँ येशू यदि झुटो हुँदो हो त आज मेरो सन्तानमा दिनका दिन येशू प्रभुलाई विश्वास गर्ने मान्छे बढ्ने थिएन। यदि मैले पुजेको ईश्वर येशू प्रभु झुटो हुँदो हो त मेरो परिवारमा, मेरो सन्तानमा दिनका दिन मान्छेहरू विश्वास गर्ने मान्छे बढ्ने थिएन। किनभने येशू, मैले पुजेको येशू सत्य हुनुहुन्थ्यो। त्यही भएको कारणले गर्दा मेरो काका, मेरो बाबा, मेरो आमा, मेरो दाजुभाइ इत्यादि सबैजनाले येशूलाई विश्वास गर्दै हुनुहुन्छ, किनभने उहाँ सत्य र भलो हुनुहुन्छ। त्यही भएको कारणले गर्दा चाहिँ येशू साँच्चै नै महान हुनुहुन्छ। विशेष मेरो गवाईलाई म यहीँ नै टुङ्ग्याउँछु र यो मौका दिनुहुने हाम्रो भाइ सामुएल भाइलाई म एकदमै धन्यवाद दिँदछु। र जतिजना पनि प्रभु, जतिजना पनि यो गवाई हेर्दै हुनुहुन्छ अथवा भोलिको दिनमा हेर्नुहुनेछ र सबैजनाको जीवनमा प्रभु येशू ख्रीष्टको अनुग्रह, शान्ति र आशिष तपाईँहरूको जीवनमा प्रशस्त मात्रामा रहेको होस्। र यति भन्दै मेरो गवाईलाई यहीँ नै समाप्त गर्छु। फेरि पनि सबैलाई जय मसीह, धन्यवाद, आमेन।